अझ सबैभन्दा ठुलो अर्को चाहिँ झापाकै कुरा गरौँ। गिरिबन्धु टी स्टेटमा बारम्बार तपाईँहरूको पार्टीको अध्यक्ष तत्कालीन प्रधानमन्त्रीको कुरा उठिरहन्छ, यसबारेमा पनि आम नागरिकले बुझ्न पाइरहेका छैनन्।
ORS Original Rehydration Salts.
हामीले त बुझाइरहेछौँ पटक पटक, यो त एउटा कानुन बनाएको विषय। देशमा कानुन बनाउँदा पनि भ्रष्टाचार हुन्छ। कस्तो खालको निर्णय, कस्तो खालको विश्लेषण। गिरिबन्धु टी स्टेटको जग्गा त्यो कानुन बन्नुभन्दा अगाडि 70 बिघा जग्गा दुई पटक गरेर कसले बेच्न दिएको? एमाले हो। त्यसको छानबिन भएको छ। सर्वोच्चले अहिले ती जग्गाहरू रोकिया छ, त्यसको चाहिँ कारवाही हुनु पर्दैन, छानबिन हुनु पर्दैन। पछि अदालतले के भन्यो भने यस्ता रुग्ण उद्योगहरूलाई कानुन बनाएर मात्रै सम्बोधन गर है भन्यो। रुग्ण उद्योग मध्ये चिया पनि हो। हजारौँ सङ्ख्यामा मजदुरहरू बेरोजगार भएका छन्, चिया धराशायी बनेको छ। राष्ट्रको जिम्मेवारी हो कि होइन रुग्ण उद्योगलाई स्थापित गर्नु? त्यसकारण कानुन बनाएर एक ठाउँको जग्गा बेचबिखन गरेर अर्को ठाउँमा त्यस्तै चिया बगान खोल्नको निम्ति कानुनले बाटो खोलिदिएको हो। उद्योग मास्ने होइन। अलि महँगो जग्गा बेचेर अलि सस्तो ठाउँमा जग्गा किनेर चिया बगान स्थापना गर्ने, जसले गर्दा उद्योगलाई चलाउनको निम्ति पुँजी पनि हुन्छ। अनि यहाँ कहाँनिर भ्रष्टाचार भयो? कसले उजुर गरेको छ? मैले पैसा दिएँ भनेर कसले उजुर गरेको छ? लाजै पचेर अहिलेका वर्तमान गृहमन्त्री त कसैले उजुरी गरिदिनुहोस् म कारवाही गर्छु पो भन्दै हुन्थ्यो। कसैले उजुरी गरेका छैन, फाइल खडा छैन, कारवाही गरेर नटङ्गे। उजुर गरेर फाइलिङ भएकाहरूलाई कारवाही योभन्दा अगाडिको सरकारले प्रक्रिया अगाडि चाल्दै थियो। यो सरकारले के गरेछ? त्यो एउटा सुनकाण्डको जुन अगाडि नै एमालेकै सरकार हुँदाखेरि पनि फाइल अगाडि बढेको कुरा बाहेक यो सरकारले के गरेछ? फाइल त्यति मात्रै छन्
यो सरकार त अन्तरिम सरकार हो, चुनाव केन्द्रित हुनुपर्छ। अब गिरिबन्धु टी स्टेटकै कुरा गर्दाखेरि त्यहाँ भएका निर्णय र बनाइएका कानुन चाहिँ व्यापारी केन्द्रित र त्यहाँ त्यो जग्गाको संरक्षण भन्दा पनि त्यो व्यापारीलाई मुनाफा कसरी अझ अधिकतम हुन्छ भन्ने गरी सहजता बनाइदिएका कारण चाहिँ त्यो अलि विवाद भएको हो कि?
होइन। त्यो अब अलि बजारको छेउको जग्गा महँगोमा बेचेर केही प्रयोजन गरेर स्वाभाविक एउटा उद्योगले कि त उद्योग सकियोस् भन्नु पर्यो नि राज्यले, कि त लगानी गरिदिनु पर्यो नि। राज्य बेखबर भएर
त्यो त राज्यका नाममा स्वतः आउने कुरा हो नि त, के एउटा अवधिभर
कसरी स्वतः आउँछ? राज्यले आफूले चलाउन नसकेर निजीकरण गरे थाहा छैन तपाईँलाई? राज्यले आफूले चलाउन सक्ने ल्यागत राख्ने थियो भने निजीकरण गर्थ्यो? नेपालका सबै चिया बगान त निजीकरण गरिदिएछ त। त्यसकारण यो चाहिँ कानुन बनाउनु पनि अपराध होइन। त्यसकारण गिरिबन्धु चाहिँ विपक्षीले अरू केही नपाएपछि त्यो मात्रै छोडिदिनु न। केपी शर्मा ओली प्रधानमन्त्री भएको बेला पशुपतिमा सुनको जलारी चढाउनु पर्ने 5 पित्तल मिसायो भने होइन, जति परिमाणमा हुनुपर्थ्यो त्यति भएन भने होइन। कतिखेर भने जतिखेर 100 केजी सुनको विवाद चलिरहेको थियो, छानबिन आयोग गठन गर्नुपर्छ भनेर सदर अवरुद्ध भएको थियो, त्यो विषयलाई मोड्नको निम्ति कोही मान्छेलाई बाहिर बोल्न लाग्यो, छानबिन गर्दा के भेटाइयो? त्यो आरोप लाउनेलाई उल्टो कारवाही गर्नुपर्ने हो कि होइन? मान्छेको चरित्र हत्या गर्न पाइन्छ? त्यसकारण यो देशमा चाहिँ आफू भ्रष्टाचार गर्ने, भ्रष्टाचारको थलोमा उभिने र अनि भ्रष्टाचारलाई कारवाही भएन भन्ने देख्नुभयो नि। 24 गतेको विद्रोहबाट, विध्वंसबाट ककसका घर जले, ककसका घरमा के के देखिए?
विध्वंस।
केपी शर्मा ओलीको घरमा त खादा र पुस्तकका चाङ बाहेक अरू केही भेटिएन, जलेर त्यही नष्ट भएन। अरूका घरमा त कयौँ सम्पत्ति जलेको आयो त रेकर्ड। छानबिन हुनुपर्छ कि पर्दैन? त्यो यथार्थ हो कि होइन? आज तिनै चोखा पल्टेका छन्। त्यसकारण भ्रष्टाचारमा एमाले उदार छैन।